So hello guys, welcome or welcome back to my YouTube channel. र आज देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो फुल यहाँनिर ढकमक्क फुलिरहेछ, तर घाम भन्ने छैन। आजको मौसम यस्तो छ, काठमाडौँमा चाहिँ पानी परिरहेको छ है, मजाले पानी परिरहेछ। अनि चाहिँ कस्तो राम्रो फुलिरहेको थियो पानीले हावाले झारेर है। अनि तर यो पात नहुँदाखेरि चाहिँ अलिक कस्तो खल्लो खल्लो देख्ने क्या है। तपाईँहरूलाई कस्तो लाग्यो? 8 वर्ष भयो होला यो ल्याएर रोपेको, सानो थियो, अहिले चाहिँ यत्रो भएको छ काट्दा काट्दा। अनि ढकमक्क फुलिरहेको छ क्या, कस्तो दामी। तर मौसम भने यस्तो छ, घाम लाग्दा कस्तो राम्रो देख्छ, अनि पानीले हेर्नु न यस्तो नराम्रो बनाइदिएको छ कि। अनि मलाई चाहिँ यस्तै यस्तै अरू त्यो सानो सानो फुलहरू रोपिराख्नुभन्दा झ्याउ लाग्यो क्या मलाई, रोप्ने के गर्ने होइन। यो चाहिँ एकचोटि रोपेपछि लन्ठै साप टक्क यो फुलिसकेपछि यसलाई काटछाट गरिदियो, त्यो हाँगा पलाउँछ होइन, कतिको बनाउने। अनि सट्ट पिनाको मलहरू एकचोटि हालिदिएपछि, मलहरू हालिदिएपछि यसलाई पुग्छ क्या, वर्षभरि मजाले फुल्छ। अनि मलाई चाहिँ के लाग्यो भने अरू फुलहरू रोपिराख्नु भन्दाखेरि चाहिँ यस्तै यस्तै ठुलो गमलामा चाहिँ अलिक ठुलो प्लान्ट, योभन्दा पनि अझै ठुलो भएको भए चाहिँ कस्तो राम्रो हुन्थ्यो। मैले सानो चट्टै काटिदिएँ क्या, यसको चाहिँ सबै ठुटै पारिदिएँ। अनि हल्का हाँगाहरू मात्रै छ, अलिक सानो भयो क्या, अलिक रुख जस्तो माथि भएको भए चाहिँ राम्रो हुन्थ्यो। अनि मैले चाहिँ अरू अरू कलरको चाहिँ चोरेर खोला खोलामा गएर, यो बागमतीको कुन विष्णुमती हो कि बागमती हो कुन खोला, सेतो फुल रातो फुल छ नि काठमाडौँमा, हो त्यसको खोलाको छेउछेउ कस्तो राम्रो राम्रो कलरको रोपेको छ नि त अस्ति। अनि त्यो फुलहरू चाहिँ मैले चोरेर लिएर चाहिँ रोपेको थिएँ होइन। अनि अब चाहिँ 4-5 बोट 6-7 बोट ठुल्ठुलो रुख बनाउनु पर्यो। अनि यसरी ढकमक्क राख्नु पर्यो, सानो सानो फुलहरू चाहिँ नरोप्नु पर्यो भनेर चाहिँ सोचेर चाहिँ मैले ल्याएर गाडेको थिएँ। ल यहाँ इन्डक्सनमा चाहिँ फर्स्ट टाइम कुक गरेको करेन्ट नुडल्स खाजा।
बनाउनु नि त्यो करेन्ट जल्छ कि
के पिरो पिरो कम लगाएको हो नि त।
रारा मलाई रारा जस्तो।
यसमा चाहिँ अहिले पिरो कम, यहाँ छ सबै कम लगाएर चाहिँ बनाएको। धेर पिरो हुन्छ नि त, धेर पिरो खानु हुँदैन, पेट दुख्छ। के भयो रे नानीहरू उठ्यो? आहा हा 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 हा, दुईजना उठेको? आम्मै आम्मै, सुत्नु पर्दैन भने अलिक। ए कोहरू हो यस्तो, कोहरू कहाँबाट आएकाहरू हुन्? ल साइराले चाहिँ यहाँनिर सब चटाक चिटिक बनाइदिइरहेको रहेछ। Thank you so much. अनि यहाँ छोरा चाहिँ कुदिँदैछ यता र उता, मामुलाई पछ्याउँदैछ, त्यहीँ खेल ल। अनि बाहिर चाहिँ यस्तो पानी पर्नु थालेछ क्या, चिसो न चिसो भइरहेछ, के हो यस्तो झरी लाग्यो। खाऊ छोरा खाऊ। छोराले चाहिँ अलिअलि पारा ल्याउँदैछ है खानु। खाऊ खाऊ खाऊ। यिनी म एक्लै छु है अहिले। अनि दुईजनाले मलाई हैरान पारिरहेछ। एउटाले टट्टी गरेर पुस्दै थियो, एउटा उठिहाल्यो है। आमा माथि छतमा जानुभएको छ, अनि उनीहरूको बाबा पनि बाहिर दुध लिनु जानुभएको छ क्या। अनि हेर न, सुरालाई लाउनु मान्दैन, डाइपर बल्लै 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 लगाइदिएँ, कुदेको कुदेकै कुदेको कुदेकै आधी लगाइदिएको, अघि फुकालिसक्यो। के साह्रो अहिले डुङ्गै ठोकिन्छ भित्तामा गएर। अनि त्यतिकै बस भनेको म त, अब यतिकै राखिदिन्छु म, कट्टु बिना राखिदिन्छु म अब दादालाई। एउटा पनि किन किन उठिहाल्यो क्या, अहिले भर्खरै दुध खाएर सुतेको। अब यिनीहरू भित्तामा डुङडुङ ठोकिने होला नि। तिमीहरूको तालोमा आलु फल्ला है, नजानु है त्यता। छोरा छोरा चाहिँ फेरि यस्तो चकचकै छैन। मेरो छोरा जुरुक्कै उठ्छ, हेर्नुहोस् है, जुरुक्कै उठ्छ छोरा। छोराले त आज त आफै बुबु खाएको हो नि, त्यो हातमा पक्रिने त्यो पानीको पाइप थियो कि, ल ए पानीको पाइप अरे, पानीको बोतल, त्यसमा दिने बानी गरेको के दिउँ आज। अघि अघि पनि खायो, दुईचोटि भइसक्यो, आफै खाँदैछ। पकडी चाहिँ दिनुपर्ने अरे, अनि आफै खान्छ।
छि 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 छोरा, कुटिदेऊ न छोरी दादालाई, पाइया गरिदेऊ, पाइया गरिदेऊ नटी बोइलाई। यो सुरुवाल नलाउने भने के साह्रो चम्केको चम्केको, म त छक्कै पर्छु। थामी नसक्नु गर्छ घरिघरि त। जुन चाहिँ बेला एक्लै भइन्छ नि त्यो बेलामा क्या यिनीहरू यस्तो गर्छ। फोहोरीहरू फोहोरीहरू। ल खेल्दै बस्छ दुईजना हेराहेर गर्दै। मोबाइल तान्दैछ, मोबाइल तान्दैछ, झापट भेट्छ नि फेरि अहिले नै मोबाइल खोज्दाखेरि। खेल खेल, तिमीहरूलाई खेलाउने कुराहरू पनि केही खेलाउँदैन, अब यस्तै खेलाउनु ल। तिमीहरूकै कट्टु खेलाउ। जाडो भयो जस्तो छ कान्छीलाई। अघि चाहिँ पुरा दुध खाँदाखेरि गर्मी भएको थियो क्या, अनि फुकालिदिएको थिएँ। कान्छी जाडो भयो? उसले नि सिक्छ दादाको। ल ल ल ल, आउनु मनाइ छ यता। टाँसिनु आइहाल्छ, टाँसिनु आइहाल्छ। Go go go. अनि नि साथीहरू, एउटा कुरा भन्नु मन परेको थियो नि, कि भने नि, मेरो छोराको हेर्नुहोस् त कपाल सानैदेखि थियो क्या, झप्प थियो होइन सानोमा पनि, अनि अहिले पनि कालो झप्प छ उसको चाहिँ। अनि छोरीको थिएन, सानोमा थिएन क्या जन्मिँदाखेरि, अहिले मात्रै अलिअलि आउँदैछ यतिको। अनि छोराको कम्पेरिजनमा छैन नि त उसको। अनि मैले भनेको सुनेको थिएँ, के अरे कपाल झप्प हुने चाहिँ अलिक रोगी हुने अनि नहुने चाहिँ निरोगी हुने भन्ने सुनेको थिएँ क्या। त्यस्तै भन्छ रहेछ नि त। अनि त्यही नि बच्चा भएरै थाहा भएको के। अनि सानोमा चाहिँ त्यसो भन्नुहुन्थ्यो, अरू अरूले भनेको सुनेको, तर मैले एक्सपिरियन्स गरे अनुसार चाहिँ हो रहेछ। यसको पछाडि के छ होइन, मेरो बच्चाहरूलाई मात्रै त्यस्तो मिलेको हो कि त्यस्तो भएको संयोगवश भएको हुन पनि सक्छ होइन। तर अब त्यो भनाइको पछाडि के लजिक छ त्यो चाहिँ थाहा भएन कि। छाडा छाडा। तर उनीहरू चाहिँ साँच्ची ऊ अलिकति रोगी रोगी नै भयो, ऊ चाहिँ अलिक निरोगी नै छ क्या। मैले चाहिँ एक्सपिरियन्स गरेको। उसलाई चाहिँ किनभने टन्सिलहरू भइराख्यो नि त, अरू त्यस्तो केही छैन, टन्सिल हुने चिसोले भेटिहाल्ने थियो। अनि उसलाई चाहिँ थिएन क्या, उसलाई लागेपछि अनि उसको अब सँगै भएपछि सरिहाल्छ नि त, एकै ठाउँ यस्तै हो, छुट्याएर राख्ने सम्भवै भएन। अनि अब उसलाई टच गर्नुपर्छ, उसलाई टच गर्नुपर्छ, सरिहाल्ने रहेछ क्या। अनि बोल्नु देऊ न छोरा। अनि ऊ चाहिँ अलिक यस्तो छ क्या, बहिनी कति अलिक ज्ञानी छ, ऊ यस्तो छ। अनि अलिकति मेरो बच्चाहरूमा चाहिँ त्यो लागु भयो है, के छ लजिक चाहिँ थाहा भएन। कुतकुती लाग्ने रहेछ के हो? काउकुती लाग्ने रहेछ। टिक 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 टिक। छोरी। टिक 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 टिक।
ए, यसले खाइ नसकेको हो कि क्या?
छैन, पानी